आजको मेरो डिनर गाइज, चिउरा त मैले अघि नै अब यतिकै चल्दियो भने कस्तो देखिन्छ साथीहरू, चुडेल हुन्छु म त्यसो भए। सो अब चाहिँ मेरो फाइनल लुक्स हेर्न एकदम रेडी भएर बस्नु गाइज। सो अब चाहिँ खाना खान्छु साथीहरू। के के पकायो मेरो साथीले, त मासु। हेलो नमस्ते एन्ड गोर लाग्छिन छौँ के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ सन्चो भइसकेँ लगभग, तर तपाईँहरू चाहिँ एकदम सन्चो हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि अहिले म के खाँदैछु, घिउमा, घिउ होइन डल्टामा भुटिदिनु भएको छ मेरो मम्मीले। चिउरा नुन बेसार सब थोक हालेर। मेरो नानीलाई चाहिँ एकदम मनपर्छ। मेरो नानी चाहिँ खासै भात त रुचाउँदैन क्या, भात खाँदै खाँदैन, यही कच्याकुचुकहरू दोकानको सामान चिउरा भुजा यस्तोहरू चाहिँ खान्छ। अनि आजको हाम्रो रातको खाना पनि यही हो साथीहरू, भात नपकाउने आज यो खाने। अनि चना मम्मीले दिनुभएको छ, अनि त्यही चना पकाउँछु, चनाको ग्रेभी। अनि यो खाना चाहिँ अहिले नै खाँदैछु म, मिठो लाग्यो रे। अस्तिदेखि नै मेरो मम्मीले भुटेर राख्नु हुँदै थियो क्या, नानी र मम्मी ड्याडी एकदम इन्जोय गरेर खाँदै थियो, तर मलाई इन्ट्रेस्ट लाग्दैन क्या यस्तो यस्तोमा। अनि चाखेको पनि थिएन, आज चाखेँ बा मिठै लाग्दो रहेछ, बहुत मिठो। अघिदेखि खाँदैछु म आज रातका खाना। एकछिनमा अब के भन्छ चना पकाउँछु अनि खान्छु, भात चल्दैन आज। मेरो बच्चाहरू के गर्दैछ यहाँ देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नु न, मुछर्नेहरू यहाँ हेर्नु न साथीहरू, यो पोल चाहिँ अब उहाँ सर्छ नि त, रोड पिच बन्छ अरे, कहिले बन्छ त्यो थाहा छैन, हामी बुढिया भएपछि बन्छ थाहा छ। अनि त्यो कारणले चाहिँ उहाँ परो पोल, मेरो बाटो पहिला मेरो घरको बाटो यहीँ थियो, अब चाहिँ यहाँ बनाउनु भयो, किनभने उहाँ पोल यत्रो दिन भइसक्यो खाल्टो खनेको, आजसम्म पोल सरेको छैन। ल भन्नु, बेकारमा हामीलाई दुःख मात्रै दिन्छ यो सरकारले। मेरो बच्चाहरू यहाँ लड्दैन ल भन्नु त, बल खेल्दैछ मुसर्नीहरू, गाउँको बच्चाहरू अनि यस्तो हुन्छ साथीहरू। मेरो ड्याडी पनि आइसक्नुभयो ड्युटीबाट, म चाहिँ यहाँ बच्चा चराउँदैछु। यता बाटो छ नि त, अब गाडी घोडा कुद्छ, बाइकहरू, त्यही भएर म चाहिँ चेकिङमा छु। मामु छोरा चाहिँ उता हावा खान जाँदैछु। ए कहाँ आएको सानो? मेरो बच्चा पढ्न पनि जाँदैन आजकल साथीहरू, 2 दिन गयो अब जानै मान्दैन, के गर्नु हो, बर रुन्छ बर रुन्छ, एकदम बला रुन्छ के। अनि उसको बाउले भन्दैछ छोड्दैन त अहिले सानै छ, म आएपछि दिनु अरे सरस्वती पूजामा, के गर्नु। उता म्यामले पनि फोन गर्नुभएको थियो, उसको प्रिन्सिपलले भन्नुहुँदै थियो कि सुरु सुरुमा त यस्तै रुन्छ बच्चा, हालिदिनु न, यहाँ आएपछि एकछिन रुन्छ, त्यसपछि बानी लागेपछि चाहिँ घरमा बस्नै मान्दैन अरे, उल्टै भन्छ म स्कुल जान्छु जान्छु। अब क्या गरौँ बाउले भन्दैछ छोड्दै नै पठाऊ, नाक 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 पठाऊ है, अनपढ गवार राख्छ छोरीलाई। बाउको 10 बिघा खेत छ नि बाउ नि, नाममा गरिदिन्छ। अनि एउटा लेल्ठा छौरासँग बिहे गरिदिन्छु, असमोरसँग गेरसँग लाटासँग बिहा गरिदेऊ, हे घर जमैया बनालो होइन बेटु। हुन त मेरो बच्चा पनि कहाँ चोङ्गा छ, मेरो बच्चा पनि त असमोहरै छ, लेल्टाही छ नि बाबु के। कति गर्मी नि बाबा आज होइन चिन्टु? सरस्वती पूजादेखि त पख्न, चाहे रु करा जे गर, यसरी फालिदिन्छु गाडीमा, कोचे काँचेर तँलाई स्कुल पठाउँछु। सरस्वती पूजा आउन दिँदैन, त्यो बेलासम्म त उसको बाउ पनि आउँछ नि त, बाइकमा पुऱ्याइदिन्छ। मेजवानी जाँदा बर्थडे खाना कम्ताको पास छ यो, मेजवानी जान, जन्ती जान, बरियाती जान एकदम पास।
उता जाउँ भन्दा एकै टाङले जान्छ, अनि बाउले त्यस्तै गरी लग्छ नि त बाइकमा। अन्डा रोल कसले ल्याइदियो चिन्टु? अन्डा छ बाबु, एमे अन्डा रोल खाइल पर्छ। खाल दुईटा अन्डा रोल गाइस। ल करो रोपाइनेनको आज मेरो घरमा खाना छैन नि त, त्यही भएर आज अन्डा रोल खाएँ। गिलास फ्रिजको पानी खान्छ यो बच्चाले। खा मिठो छ। ल म खाएर नि भिडियो कन्टिन्यू गर्छु ल। अन्डा रोल पुनि पानु ल यता हात धमाक
अन्डा रोल गाइस। ए भिडियो बनाउँछु। खै first time try, first bite. ए रुक ल, रुक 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 रुक, टिकटक स्टाइल।
खाएर फर्स्ट बाइट खाएर
हेलो नै हो केना रंग छ मोटकी के भिडियो देखे कहाँ बजे त फर्स्ट बाइट खाए ल।
बाबा त्यो सब चिज हेर्नु त। अन्डा चाउमिन कति कति डल्लो छ, टेस्टी छ। आजको मेरो डिनर गाइज, चिउरा त मैले अघि नै साँझ अघि नै बेलुका नै छुच्छे खाएँ फक्कै फक्का होइन। सो अहिले छोला खाँदैछु, भर्खर अहिले अन्डा रोल खाएँ, अहिले चाहिँ छोला खाँदैछु। यही हो आजको डिनर मेरो। प्याज लिएको छु माथिबाट, ग्रेभी चनाको। ओके साथीहरू, अब चाहिँ ओहो मेरो बच्चा नङ्गा छ। अब ब्लग चाहिँ भोलि कन्टिन्यू गर्नुपर्छ। सो आजको लागि बाई, गुड नाइट, सुत्नु सबैजना, भोलि फेरि कन्टिन्यू हुन्छ vlog. Hey guys, welcome back once again. Next day फेरि पनि स्वागत छ तपाईँहरूलाई एन्ड गुड मर्निङ। अनि आज चाहिँ बिहानदेखि पानी परिरहेको थियो। म चाहिँ किन तयार भएको छु, म चाहिँ जाँदैछु झुम्का। 10 बजे बोलाएको थियो, तर अहिले कति बजिसक्यो, 11:19, 11:15 भनौँ न भइसक्यो। अहिले म भर्खर घरमै छु, अब निक्लिन्छु। अस्तिदेखि चाहिँ मेरो एउटा साथी त्यो नेल आर्ट सिक्दैछ नि त, नेल एक्सटेन्सन गर्ने। अनि सुरु सुरुमा त अब साथीहरूलाई त ट्राई गर्नु पऱ्यो नि, साथीहरूको नेलमा लगाइदिनु पऱ्यो। उसले चाहिँ अस्तिदेखि मलाई इटरी बोलाउँदै थियो। अनि म चाहिँ के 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 कहाँ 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 जाँदै थिएँ है, उर्ता पन्छी म, अनि नभ्याएर नगएको कि इटरी। अनि अस्ति चाहिँ मैले भ्लगमा राखिसकेको छु, प्रिभियस भ्लगमा, उसले चाहिँ झुम्कामै पार्लर खोलो, अनि अब त झुम्कामै मिल्छ नि त गर्न। सो हिजो मलाई म्यासेज गरेर भन्यो कि भोलि आउँछु भने आऊ, नेल लगाइदिन्छु भनेर। अनि आज मलाई काम पनि छैन, बिहानै जान्थेँ कि 10 बजे, तर पानी भर्खर अहिले छुट्यो पानी, नत्र 10 बजे जान्थेँ। अनि प्लस मेकअप गरेर फोटोसुट पनि गरिदिन्छु भनेर चाहिँ भनेको छ। ब्लाउज लिएर आइज, अरू सब थोक म व्यवस्था गर्छु भनेर भनेको छ। तर म आज नुहाएको पनि छुइनँ, कपाल पनि धोएको छुइनँ, केही गरेको छुइनँ। त्यो कारणले चाहिँ अब उसलाई गएर भन्नु पऱ्यो कि आज नेल्स मात्रै लगाइदेऊ, बरु भयो भने चाहिँ म भोलि पर्सि आउँछु भन्छु। अब के हुँदो रहेछ त्यहीँ गएर थाहा हुन्छ। नेल्स पनि लगाउँछु, लगाइदिन्छ कि लगाइदिँदैन अब त्यहीँ गएर थाहा हुन्छ। मलाई झुम्काको काम पनि छ नि त, स्याम्पूहरू सकेको छ क्या। यो डभ स्याम्पू चाहिँ मलाई विदेशबाट ल्याइदिएको, फापेन क्या मलाई। अब यो चाहिँ म मम्मीलाई दिन्छु। मलाई क्लिनिक प्लस चाहिँ सस्ता वे स्याम्पू फाप्छ साथीहरू। मान्छेहरूलाई महँगो महँगो फाप्छ कि, मलाई सस्ता वे, आदमी सस्ता भए त त्यही भएर म चाहिँ अब क्लिनिक प्लसै किन्छु, यो त मम्मीलाई दिन्छु। अनि के सिद्धिएको छ अरू उतै गएर थाहा हुन्छ के सिद्धिएको छ। हस् त साथीहरू, अब जाउँ साइकलमा। अनि मैले चाहिँ के भन्छ यो नेल चाहिँ पहिला पनि लगाएको हो मेरो एउटा अर्को साथी अहिले चाहिँ जो विदेशमा छ कि, I miss her so much, उसले चाहिँ लगाइदिएको थियो। उसले पनि सिक्का दुइटै हातमा लगाइदिएको थियो क्या। फेरि दुइटै हातमा फर्स्ट टाइम लगाएको, के थाहा त यस्तो अप्ठ्यारो हुन्छ भनेर होइन। दुइटै हातमा एकदम लामो लामो लगाइदियो क्या। यो धुने हातमा त केही अप्ठ्यारो भएन, तर यो खाने हातमा चाहिँ लुगा धुनुपर्छ नि त, भाँडा मस्काउनुपर्छ। अब जसलाई केही काम हुँदैन, चम्चीले खाने मान्छेलाई पो अप्ठ्यारो हुँदैन, म हातबाट खाने मान्छे यस्तो अप्ठ्यारो खान धुन जे गर्न पनि साला नेल कटरले काटिदिए यो हातको, खानेवाला हातको। तर यो धुने हातमा त जति लामो लगाइदिए पनि टेन्सन छैन, किनभने यो हातको त म आफै नै पाल्छु नि त, त्यो कारणले। अनि उसलाई भने म एउटा हातमा मात्रै लगाउँछु भनेको छु, यो जहाँ जाँदैछु अहिले मन्दिरा साथीलाई। अनि उसले भन्यो होइन दुइटै हातमा लगाऊ, एउटा हातमा चाहिँ तिम्रो नेल जत्रो छ त्यत्रै लगाइदिन्छु, अर्कोमा चाहिँ अलिकति ठुलो लगाइदिन्छु भनेर चाहिँ भनेको छ। अब हेरौँ। सो म चाहिँ झुम्का पुगिसकेँ। यताभित्र छ मेरो साथीको पार्लर, उसको स्कुटी चाहिँ अब गएको भित्र। उसको पार्लर पुगिसकेँ गाइस। क्लिजिङ चल्छ। म नेल लगाउँछु साथीहरू, आफ्नो नेल काटिसकेँ, लगाउँछु। यो नक्कली नेल पनि 1-1.5 महिना जाँदो रहेछ हौ, वा 2 महिना गेलै हमर उटा दिक्क लागि गेल लगाइने लगाइने।
हमर झन् 3 महिना।
उतरबे न करत रहतो त, हम त एकदम एना एना हिलाइ छली। देखा नि त आर्ट सब केना केना हम चुज करबो, क्याटलग देखा चुज गर्छु होइन साथीहरू। करिया हातमा कुन वाला छटकतो वहाँ लगा दिने।
नर्मल लगा दे।
छि नर्मल नै लगायो, हल्का आर्ट निकाल्थ्यो।
भने विदेशी नेल पलिस लगा दे।
विदेशी नेल पलिस छुटैत न रहतो यार। हमें कहिया आइफोन भएको मेरो नेलको प्रोसेस चलिरहेछ साथीहरू। नै खप खाइछु कथी कुनो। अब यतिकै चल्दियो भने कस्तो देखिन्छ साथीहरू, चुडेल हुन्छु म त्यसो भए। Makeup queen in the house guys. अब यसमा हाल्नुपर्ने गाइस, हेर्नु न बाघै जस्तो नङ, एउटा हातमा मात्रै लगाउँछु, यो हातमा मलाई अप्ठ्यारो हुन्छ नि त कामसाम गर्न, त्यो कारणले चाहिँ बायाँ हातमा त चल्छ। कस्तो देखिरहेछ। This is before guys, एकछिनमा चाहिँ आफ्टर देखाउँछु फाइनल लुक्स कस्तो हुँदो रहेछ ल। तर यो गरेपछि चाहिँ हल्का के भन्छ नेल चाहिँ पातलो हुन्छ क्या, कमजोर हुन्छ, छिटो चाहिँ बढ्दैन। त्यो चाहिँ मैले फिल गरेको छु अस्ति नै लगाएर। अब यही त टिक्छ, 2 महिनासम्म हटहट जान्छ यो हैन। Nail extension guys. उता चाहिँ उसको मेकअप आयो, सो म चाहिँ यहाँ ढल्केर वेट गरिरहेको छु गाइस। मेरो यतिसम्म काम चाहिँ सिद्धियो, अब चाहिँ आर्ट गर्नुपर्छ। यो सबै खुर्किने तुर्किने काम सबै भइसक्यो, अब चाहिँ यसमा आर्ट बनाउनुपर्छ, बटरफ्लाई के आर्ट अब के बनाइदिन्छ थाहा छैन।
गाइज, ढाँड साँड सब थोक दुखिसक्यो मेरो। सो अब चाहिँ मेरो फाइनल लुक्स हेर्न एकदम रेडी भएर बस्नु गाइज, आउँदैछ मेरो फाइनल लुक्स। भए गेलो नि, अब कथी कर पर्थ्यो नि ना। यस्तो छ साथीहरू, कस्तो देखियो कमेन्ट गरिदिनु होला। यो बो चाहिँ मैले आफै बनाइमा आएको, जान्ने बनेर। सो यो पनि राम्रै देखिरहेछ। असली लागेको छैन। सो मेरो भयो, सो मेरो नेल्स डन भइसक्यो साथीहरू। This is my final looks guys, कस्तो देखेँ। अनि अब चाहिँ म क्लिन्जिङ गर्छु आफ्नो थोप्राको। बहुत दिन भयो फागुनमै गरेको फेसियल क्लिन्जिङ, फागुन चैत वैशाख जेठ 3 महिना भइसक्यो। अब क्लिन्जिङ गर्छु। गोर बनाइदिएँ है एउटा, नै चिनोस् हमर सिया रात के अरे बाँकी नि।
नानु।
क्लिन्जिङ गर्छु साथीहरू। अब गर्ने मनै थिएन, जबरजस्ती गर्न लगाउँछु म। सो मैले क्लिन्जिङ पनि गरिसकेँ साथीहरू। ग्लो आयो कि आएन? जस्तोको त्यस्तै भयो कि क्या हो? अब जस्तो भए पनि हल्का कहिलेकाहीँ स्किन केयर गर्नुपर्छ क्या। 3 महिनामा 4 महिनामा एकचोटि त गर्छु, कहाँ म महिना महिना गर्छु र। अनि स्याम्पू पनि किने, अब चाहिँ जाँदैछु। अब चाहिँ म साथीको घर जाँदैछु। फ्रीमा नेल पनि लगाएँ, अब मेजबानी पनि खान जाँदैछु। भोक लाग्यो नि त मलाई। आज हटिया पनि हो, मेरो मम्मी कतिखेर हटिया आउनुहुन्छ। अब बाबु तोहर कता जे हो? ऊ चाहिँ मेरो साथीको छोरी, मामु अतै गेलो। म चाहिँ साइकलमा, ऊ चाहिँ स्कुटीमा जान्छ नि त। सो अगाडि मै निक्लिन्छु अब। अनि मेरो साथीको घर चाहिँ खासमा उता रहीपुर गाउँमा छ कि, बट उसले चाहिँ यहाँ नयाँ घर बनाएको छ। अब चाहिँ यहीँ सिफ्ट भएको छ। अस्ति नै मलाई घर पूजा घर बास लिँदा चाहिँ मलाई बोलाएको थियो, तर म यहाँ थिइनँ गाइस, म चाहिँ उता थिएँ ससुरालीमा, अनि आउन सकिनँ। बट पार्लरको ओपनिङमा चाहिँ गएको थिएँ। उसको नयाँ घर गाइस, उता झुम्कामा घर बनाएको छ। मेरो साथीको घर गाइस। यहाँहरू पनि आइसक्यो, मामु छोरी। घन्टी बजाउँछ बाबु। म चाहिँ अस्ति पनि आएको थिएँ फोटोसुट गर्न यहीँ, अनि यो कलर सलर लगाएदेखि चाहिँ आएको थिइनँ, आज आएँ। यसको घर यहाँ धरौँ। मेरो नेल गाइस। अब चाहिँ के के गर्छु। पार्लरवाली साथी भयो भने नि साथीहरू यस्तो म्यानिपुलेट गर्छ नि, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा म नै त्यो गरिदिन्छ क्या। अब म हेर्दै जानु न के के गर्छु। भन्दैछ कि मलाई हेयर स्मुथिङ गर भने राम्रो हुन्छ के एकदम झारू कपाल छ क्या मेरो। अस्ति नै म +2 पढ्दा मैले गरेको थिएँ, अनि त्यहाँदेखि एकदम कपाल झरेर, पहिला त केराटिन सेराटिन थिएन नि त, नर्मलै मैले गरेको थिएँ। अनि एकदम कपाल बिग्रियो क्या, सुरु सुरुमा त राम्रै थियो, पछि चाहिँ एकदम बिगार गर्यो। त्यहाँदेखि म डराएको छु क्या, अनि गरेकै छुइनँ। अब बिग्रेकै छ, कति बिग्रिन्छ भनेर गरौँ कि क्या हो, मन एउटा मन चाहिँ गर्दैछ उसको कुरा सुनेर के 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 भन्दैछ क्या मलाई। सपना त यत्रो यत्रो छ नि साथीहरू, कहिले मेरो बुढा यस्तो कमाएर म पनि यस्तो बिल्डिङ घर बनाऊँ, चाहना पुरा हुन्छ कि हुँदैन, let's see. अब मेरो साथीको चाहिँ एकदम खतरनाक घर बनाइसकेको छ क्या उसले। बाहिरबाट पछि लुक्स देखाइदिन्छु तपाईँहरूलाई। I'm so happy for her एकदम। यहाँ चाहिँ अरू काम चाहिँ बाँकी नै छ, रेलिङ सेलिङ लगाउन बाँकी छ नि त यता यस्तो बाहर यतै। अनि म आफ्नो नेल्स साथीहरू ल हेर्नु कस्तो राम्रो नि। तपाईँहरूलाई पनि यदि मन पर्यो भने आउन सक्नुहुन्छ झुम्का राजेश फेन्सीभित्र। राजेश फेन्सी हाम्रो झुम्काको चर्चित कस्मेटिक हो नि त, त्यही भित्र गयो भने एकदम होलसेल छ, एकदम ठुलो पसल छ। यो घर बनाएर कतना लाग्लो गया? हाई एनआरबी 1 करोड, बा 1 करोड। यो सबै डेकोरेट गरिसकेपछि मतलब पुग्न पुग्न आँटेको छ क्या 1 करोड। यो अब म देखाउँछु। यसमा रेलिङहरू बाँकी छ नि त, यो रेलिङ सेलिङ लगाएर चाहिँ 1 करोड पुग्छ अरे। बाबु यत्र 1 करोड त पता नहीं कब। मलाई त 50 लाख भए पनि हुन्छ, एक तल्ला घर बनाउँछु बस भयो। किचन मासु लसुन केलाए गाइस। यहाँ हेर्नु हात आज थारूहरूको त यस्तै त हो। उसको घर हो साथीहरू,
यहन करिया हमने निकल प्लीज।
यो घरको मलकान हो। अनि यो क्लिनिक प्लस स्याम्पू चाहिँ मैले किने। अब के गर्नु साथीहरू ल भन्नु त, म त्यो गर्छु हेयर स्मुथिङ के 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 गर्छु भने त त्यही टाइपको स्याम्पू पनि चाहियो होइन, क्याराटिन स्मुथिङ स्याम्पू चाहियो। के गरौँ स्याम्पू मेरो घरमा डब पनि छ, क्लियर पनि छ, बापरे रङ बिरङको स्याम्पू। लास्टमा म चाहिँ क्लिनिक प्लसै लिन्छु नि त, क्या गरौँ अब। मम्मीले अघिदेखि कल गर्नुहुँदैछ, मम्मी चाहिँ हटिआउनु भएको छ नि त, म चाहिँ यहाँ छु साथीकोमा। सो अब चाहिँ खाना खान्छु साथीहरू। के के पकायो मेरो साथीले त मासु, आलु, एउटा कुन छु बाबु, पटुवा छु। उता मेरो साथीको छोरी पनि भात खाँदैछ। हामी यत्रो भात म कहिले पनि खाँदिनँ थिएँ, आज अब साथीले दियो, अब खाँदिनँ, फालिदिन्छु। यतना भात हम नै खाइछिन। अचार नै छ ल। खट्टा। कतना भात देलको देख्नु गाइस।
फालिदिन्छु।
इतना खाइछि हम, बहुत देलको।
सब
के भयो भात। यहाँ हेर्नु साथीहरू, यत्रो भात म कहिले पनि खाँदिनँ। पेट हेर्नु मेरो यहाँ कत्रो भइसक्यो। यति भात खान्छु नि त म यति, अब मतलब लाज लाग्छ कि फ्याल्न। यत्रो दियो होइन, त्यो पनि अब गाउँघरमा भएको भए त हाँसिन मुर्गाले खान्थ्यो, यहाँ त फ्याल्नै पर्छ, त्यो कारणले मलाई लाज लाग्यो नि त, खाएँ। मात्र यति भात खान्छु म। बापरे, 2 दिनको भात मैले खाएँ, 2 दिनको के 2.5 दिनको भात खाएँ मैले आज। ल अब गएको है साथीहरू घर, म घर जान्छु। 7 बज्न आँट्यो। धन्न आजकलको दिन चाहिँ एकदम लामो गर्छ नि त, रातै पर्दैन हतपत, त्यो कारणले। नेहा फोन गर्छु बाबु, उठ। के बजी जाँदैछु साथीहरू म घर, रात परिसक्यो, 7 बज्न आँट्यो। ल जान्छु। चल्ने त याद स्कुटीमा साइकल यति छेड्दैन।
छ नि त।
ल ल जान्छु ल, ल बाई।
बाई बाई।
ल साथीहरू अब एगे हुर्काउ। ओके साथीहरू, अब आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यति बेलाको लागि bye bye, take care, love you all, good night guys.